हिजो देखेको के मैले, मतलब बिहान देखेको, बिहान पख।
ल भन्नु के अरे?
यो के भन्छ, बादलमा देखेको, पुरा स्वर्गदूत छापिएका थिए के। अनि त्यसपछि मैले भने रे, यो त स्वर्गदूत हो, यहाँ के गर्दैछन् भनेर। अनि त्यसपछि मलाई भन्यो कि यिनीहरू सबैजना आउनुलाई तयारी भएको पृथ्वीमा, यस्तो भन्यो।
तपाईँले कसरी सुतेर देखेको कि निदाएपछि? ए निदाएपछि देखेको कि यसरी ढल्किँदा देखेको?
निदाएपछि। म निदाइसकेपछि देखेको हो, निदाएर यसरी यसरी झ्यालबाट यसै हेरेको अरे, यहीँ सुती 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 हेरेको, तर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ मैले सपनामै देखेको होला।
त्यो थाहा पाएन भनेपछि तपाईँले झ्याल, आफ्नो घरको झ्यालबाट यसरी सपनामा हेर्दाखेरि स्वर्गको बादल के देखेको अरे?
बादलै बादल, बादल जुन चाहिँ सेतै हुन्छ नि, हो त्यो बादल नभएर त आकाशमा चाहिँ स्वर्गदूत मात्रै सेतै थियो अरे के।
ए बादल चाहिँ थिएन, स्वर्गदूत मात्र सेतै। अनि त्यसमा चाहिँ के भयो, के देख्नुभयो?
अनि मैले भने अरे यो त स्वर्गदूत हो, यहाँनिर के गर्दैछ भने अरे। अनि मलाई भन्यो कि यिनीहरू सबैजना तयारी भएर बसेको हो पृथ्वीमा आउनुको लागि, यस्तो भन्यो।
दामी दर्शन देख्नु भएछ तपाईँले सपना।
के हो अब के थाहा, के कसरी किन देखाएको।
त्यति पनि थाहा नभए अनि कसरी क्रिस्चियन हो त अनि?
मलाई त यस्तो लाग्दैछ कि अन्तिम समय आउँदैछ जस्तो लाग्यो।
अनि त्यो अन्तिम समय आएर त अनि त्यो कुरो भयो त। तर अन्तिम समय आयो भने पृथ्वीमा आउने होइन। अब त्यो देखे अनुसारले गवाई बाँडेर तयार गर्ने मण्डलीलाई तपाईँले।
उम्।
मण्डली तयार नभइकन अन्तिम समय आउँछ? मण्डली तयार हुनु पर्यो। अब आखिर समयमा सबै बर्बाद हुन्छ कि?
अनि फेरि अर्कोचोटि पनि अस्ति देखाएको थियो, पुरा कोदो हुन्छ नि कोदो, कोदोको खेत पुरै पाकेको थियो अरे। अनि खोइ कसैले काट्दै थियो अरे, काटेको चाहिँ देखाएन, तर पुरा आधा चाहिँ काटिसकेको थियो अरे, खेत काट्दै थियो अरे।
ए अब तपाईँको सपना चाहिँ राम्रो हो। अब एकदम प्रार्थना गरेर प्रभु आउने बेला भयो तयार हुने। अब फुत्त प्रभु त्यसरी आउनुहुन्छ, स्वर्गदूत पठाउनुहुन्छ अनि लिएर उठाएर लानुहुन्छ मान्छे।
उम्,
अनि न परमेश्वरको आत्मा नभएको मान्छे चाहिँ चिल्लै हुन्छ फेरि तलै।
अँ, ऱ्याप्चर हुन्छ भनेको।
अब त्यो त परमेश्वरको भएको चाहिँ हुन्छ नि, के गर्ने नभएकोले।
त्यही त।
अनि के गर्नुहुन्छ त्यहाँ दिल्लीमा? सेवकाई गर्नुहुँदैछ कि?
नै, म केही पनि गरेको छुइनँ। उयो के भन्छ, म त यतिकै हाउस वाइफ नै हो। मेरो बुढा चाहिँ एडभोकेट हो।
अनि के अरे बुढा?
मेरो बुढा चाहिँ एडभोकेट हो।
अनि तपाईँ चाहिँ ए अहिले काम गरेर अनि घर सर बनाएको छैन?
घर त आफ्नो उता गाउँमा छ, तर हामी चाहिँ यहाँ बाहिरै बस्छौँ किनकि यहाँ कोर्ट छ नि त।
कोर्ट?
Court, court.
के हो कोर्ट भनेको?
वकिलहरूको कोर्ट हुन्न, वकालत।
कोर्टमा के तपाईँको के काम छ त्यहाँ?
मेरो होइन, मतलब मेरो बुढा चाहिँ वकिल हो।
ए ए ए ए त्यसो भएपछि त अब त्यतै बसेको रहेछ, ठिकै छ त्यो पनि। अनि ए सपना राम्रो छ है, सपना अनुसारले अब अगाडि बढ्नुपर्छ। अब
अनि त्यो मलाई यो 2022मा न 22मै होला, मलाई बिहान यस्तै 4 बजीतिर सुत्दाखेरि मलाई भनेको थियो, कोही मान्छेलाई पठाएको थियो। अनि कोही मान्छे आयो अरे, त्यसले भन्यो कि परमेश्वरले एक दिन तिमीलाई स्वर्गमा लानुहुन्छ अरे, तिमी तयार भएर बस्नु, अनि यस्तो भन्यो कि अनि मैले भने अरे कहिले कुन चाहिँ तारिकमा भनेर सोध्नुभन्दा अगाडि उसले चाहिँ मेरो मनको कुरा बुझेर भन्यो अरे कि त्यो त मलाई थाहा छैन, तर एक दिन पक्का चाहिँ लानुहुन्छ अरे भनेर भन्यो। अनि
प्रभुमा एकदम अझ अगाडि बढ्नु है। प्रभुमा धेरै समय राम्रो आइसकिरहेछ, अनि नबुझ्दाखेरि धेरै गाह्रो छ। अनि मेरो चाहिँ भिडियो के युट्युबमा हेर्नुहुन्छ?
मैले तपाईँसँग पहिले पनि बोलेको थिएँ नागाल्यान्डदेखि, याद छ तपाईँलाई? तपाईँसँग बोलेँ, मरियम आन्टीसँग पनि बोलेको थिएँ। त्यतिखेर चाहिँ बिहा भएको थिएन।
होला होला, अब थुप्रो भयो।
अँ। खोइ मरियम आन्टी पनि भेट्दिनँ आजकल, कता जानुभयो जानुभयो, नम्बर पनि छैन।
ए मरियम आन्टीको त्यतै हुनुहुन्थ्यो यार अस्ति नै, पहिला जस्तो अलिक खै देखिँदैन र सेवकाई पनि थाहा छैन हौ, अलिक छैन होला त्यस्तो।
कहाँ चाहिँ जानुहुन्छ सेवकाई छोडेर? सेवकाई त गर्नुहुन्छ होला नि।
होइन, मतलब त्यसरी खोलेर आएको देखेको छैन, सेवकाई त गरिरहेको छ नि।
अँ।
अब हामी त बढेको बढै छौँ क्यारे,
उम्,
सेवकाई भनेको चाहिँ अझै बढ्छ हाम्रो सेवकाई चाहिँ, अब बाँचुन्जेल एकदम आगोको साथ बढ्छ।
अँ, राम्रो हो।
अब हाम्रो पनि अब सेवकाई खुल्दैछ, झन् ठुलो बढ्दैछ, त्यस्तै हो। अब को कता खोइ थाहा नै छैन। अनि ए ल खुसी लाग्यो। अब तपाईँ मावला आउँदाखेरि नजिकै रहेछ, म यता धरानबाट सेवकाई गर्छु, त्यही बाटो नजिकै हो।
ए।
नेपाल घुमेको छैन?
पहिले आएको थिएँ एकचोटि, घुमेर गएको थिएँ।
ए जोडिराख्नु। अहिले नानीहरू कतिवटा छ?
नानी त एउटा छ मेरो, 1.5 सालको।
ए ल ल ल ल, म प्रार्थना गरिदिन्छु। राम्रो राम्रो दर सपना देखिरहेछ, एकदम प्रार्थनामा बाइबलमा समय निकाल्नु राम्रो हुन्छ है।
हुन्छ।
जोडिराख्नु। म मेरो युट्युबको त्यो लिङ्क पठाइदिन्छु, त्यसलाई गएर सब्सक्राइब गर्नु, त्यहाँ हेर्नु नि भिडियोहरू है। तपाईँले मेरो युट्युबमा अलिक भिडियो हेरेर रहेछ है जस्तो छ।
अँ।
म पठाइदिन्छु, दुईवटा छ, दुईवटा नाममा छ, पठाइदिन्छु नि। त्यो बहिनीको गवाई लिनु न भन्नुहुँदैछ, यो गवाई रेकर्डिङ गरिदिइसकेको छु।
गवाई चाहिँ लिनुपर्ने थियो नि त, एकदम खतरा रहेछ नि त। उहाँको के भन्छ दर्शनहरू, मतलब के भन्छ अन्तिम दिनको दर्शन, ऱ्याप्चरको दर्शन पो रहेछ त।
खतरा नि मान्छे हाम्रो बहिनी नि खतरा छ नि त।
खतरा रहेछ।
हाम्रो पास्टर बुवा पनि इन्डियन आर्मी, अनि रिटायर भएर अब सिलगढीमा यहाँ बसेर मजाले यस्तो सेवाकाई गर्नुहुँदैछ।
ए।
उहाँको युट्युब हेर्नु, सेवाकाई चाहिँ नि
हजुर, मैले युट्युबमा देखेको जस्तै लाग्दैछ उहाँलाई त। हो, मैले देखेको हो।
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 अब उहाँको युट्युब हेर्नु, मेरो सब्सक्राइब लाइक सेयर गर्नु, अरूलाई पठाउनु। यस्तोको सेवकाई हेर्नु र जुट्नु कि जसले परमेश्वरको शक्तिशाली काम गर्छ र परमेश्वरको आत्मा बोकेर हिँड्छ। दामी छ नि सेवकाई।
अँ।
हाम्रो सेवकाई चाहिँ ग्यारेन्टीवाला हो क्या, फेस टु फेस एक कि ए भोलि पर्सि बोलिराख्ने होइन, ठ्याक्कै गरिहाल्नुहुन्छ प्रभुले। हाम्रो प्रभु गर्न आउनुभएको हो नि।
हो नि।
ल म नाम उहाँको पनि पठाइदिन्छु, सबै पठाइदिन्छु। ल तपाईँको गवाई रेप्चर हुनु आँटेको पनि मैले लिइसकेँ, के अरे त्यसमा सबैमा हालिदिन्छु, तपाईँको नि हेर्नु आएपछि।
हुन्छ। पठाइ। हुन्छ।
ल